श्रीमद्भागवतं महापुराणम् तृतीयो स्कन्धम् अथ एकादशो अध्याय। मैत्रेय उवाच। शरम सद्विशेषाणां मनेकुं संयुक्तं सदा परमाणु सविज्ञेयो नृणां मैके भ्रमो यत्। सत एव पदार्थस्य स्वरूपावस्थितस्य एत कैवल्यं परममहान् विशेषो निरन्तर। एवं कालोऽप्यनुमित स्वस्मिन् स्थले च सत्तम संस्थान भोक्त्या भगवान् अव्यक्तो व्यक्तद्भोग विभो। सकाल परमाणुर्वै यो भुङ्क्ते परमाणु उत्तम सतो विशेष भोग्यस्तु सकाल परमो मान। अणुर्वै परमाणु स्यात्तत्रं सरेण स्प्रय स्मृतं जालार्करश्मव्यगत खमेवानुपतन्नागत। मैत्रेयजीले आज्ञा गर्नुभयो, कार्यरूप पृथ्वी आदि स्थूल पदार्थको अन्तिम भागलाई जसको अर्को विभाग हुन सक्दैन, जो कार्य अवस्थामा पनि प्राप्त हुन सक्दैन एवं जसको अर्को परमाणुको साधनामा संयोग पनि भएको छैन, परमाणु भन्दछन्। यस्ता अनेक परमाणुको परस्पर संयोग भएपछि मानिसलाई यो पदार्थ रहेछ भन्ने भ्रम हुन्छ। परमाणु नै पृथ्वी आदि पदार्थको अन्त्यभाग हो। अवस्थान्तरमा प्राप्त नभई आफ्नो सामान्य स्वरूपमा स्थित रहँदा उसको जुन ऐक्य हुन्छ त्यसको नाम परम महत हो। यस समयमा न प्रलय आदि अवस्थाभेदको स्मृति हुन्छ, न नवीन प्राचीन आदि कालभेदको भान हुन्छ, न घटपट आदि वस्तुभेदको कल्पना हुन्छ। हे साधु श्रेष्ठ, यस किसिमले यो वस्तुको सूक्ष्म र महान रूपको विचार भयो। यो जस्तै परमाणु आदि अवस्थामा व्यक्त भएर स्वयं अव्यक्त भएर पनि व्यक्त पदार्थको भोग गर्ने उत्पत्ति आदि कार्यमा समर्थ काल भगवानको सूक्ष्मता र स्थूलताको अनुमान गर्न सकिन्छ। जुन काल यस जगत प्रपञ्चको परमाणु अवस्थाको भोग गर्दछ त्यो परमाणु अत्यन्त सूक्ष्म हो र जुन काल सृष्टिदेखि लिएर प्रलय पर्यन्त यसको सम्पूर्ण अवस्थाको भोग गर्दछ त्यसलाई परममान भन्दछन्। दुई परमाणु मिलेर एक अणु र तीन अणु मिल्नाले एक त्रैसेरेणु हुन्छ। यो त्रसेरेणु झ्यालबाट पसेको सूर्यको किरणको प्रकाशमा शून्यमा उडिराखेको देखिन्छ। त्रसेरेणु त्रिकं भुङ्क्ति एकालसत्रुटे स्मृतं शतभागास्तु वेदं स्यातै त्रिभिस्तु लव स्मृत। निमेष त्रिलवो ज्ञेयम् आम्ना तस्ते त्रयं क्षण क्षणान् पञ्चविदुं काष्ठा लघुता दश पञ्च च लघुनि वै साम्नाता दश पञ्च च नाडिका ते द्वे मुहूर्त प्रहर षड्यां सप्तवा निर्णां द्वादशार्धपलोन्मानं चतुर्भिः चतुरङ्गुलै सुवर्णामासै कृतछिद्रं यावत् प्रस्थजलप्लुतम्। यामा चत्वार चत्वारो मर्त्या नामानि उभे पक्षं पञ्चदशाहानि शुक्लं कृष्णश्च मानदे। तयो समुच्चयो मास पितॄणां तदर्निशं दौ दावृत्तु षडयेनं दक्षिणं चोत्तरं दिवि। ऐने चाहने प्राहुर्वत्सरो द्वादश स्मृत संवत्सर शतं निर्णां परमायो निरूपितम्। यस्ता तीन त्रैसेरेणु पार गर्न सूर्यलाई जति समय लाग्दछ त्यसलाई त्रुटि भन्दछन्। यसको 100 दोब्बर काललाई वेद भन्दछन्। तीन वेदको एक लव हुन्छ, तीन लवलाई एक निमेष र तीन निमेषलाई एक क्षण भन्दछन्। 5 क्षणको एक काष्ठा र 15 काष्ठाको एक लघु हुन्छ। 15 लघुलाई एक नाडी दण्ड र दुई नाडीलाई एक मुहूर्त भन्दछन्। 6 या 7 दिनमा।
7 दिनमा नाडीको एक प्रहर हुन्छ। 6 या 7 दिनमा बढेको 7 र घटेकोमा 6 नाडीको एक प्रहर हुन्छ। यसलाई याम भन्दछन्। यो प्रहर मनुष्यको दिन वा रात्रिको चतुर्थ भाग हो। अर्थात् दिन या रात्रिमा 4-4 प्रहर हुन्छन्। एक सेर जल हटाउने तामाको एउटा भाँडा बनाउनु र त्यसको बिचमा 4 मासा सुनको 4 अङ्गुल लामो सियोले प्वाल पार्नु। त्यस प्वालबाट जति समयमा एक सेर पानी त्यस भाँडामा भरिन्छ त्यति समयलाई एक नाडीका अथवा दण्ड भन्दछन्। हे विदुरजी, मानिसको दिनरात 4-4 प्रहरको हुन्छ। 15 दिन रातको एक पक्ष हुन्छ। यो पक्ष शुक्ल एवं कृष्णको भेदले दुई प्रकारको मानिएको छ। यी दुवै पक्ष मिलाएर एक महिना हुन्छ र यो पितृहरूको एक दिन रातको बराबर छ। 2 महिनाको एक ऋतु एवं 6 महिनाको एक ऐन हुन्छ। ऐन दक्षिणायन र उत्तरायणको भेदले दुई प्रकारको हुन्छ। यी दुवै ऐन मिलेर देवताहरूको एक दिन रात हुन्छ। 12 महिनाको एक वर्ष हुन्छ। यस्ता 100 वर्ष मानिसको परमायु मानिएको छ। ग्रह तारा चक्रस्थ परमाण्डवादिना जगत संवत्सरावसानेन पर्यत्ये निमिषो विभो। संवत्सर परिवत्सर इडावत्सर एव च अनुवत्सरो वत्सरश्च विदुरैव प्रभास्यते। ये सृजा शक्ति मुरुजोच वसन्ये सो शक्त्या पुंसो भ्रमाय द्विविधावती भूतवेद कालाख्यायां गुणमयं क्रतुर्वितन् वस्तस्मै बलिं मरत वत्सर पञ्चकाय। विदुरुवाच। पितृदेव मनुष्याणामायुं परमिदं स्मृतं परेषां गतिमाचक्षु यस्यो कल्पदार्वै विदे। भगवान् वेदकालस्य गति भगवतो ननु विश्वं विचक्षते धीरा योगराधेन चक्षुष। चन्द्रमा आदि ग्रह अश्विनी आदि नक्षत्र र समस्त तारामण्डलका अधिष्ठाता कालस्वरूप सूर्य भगवान परमाणुदेखि लिएर संवत्सर पर्यन्त कालमा द्वादश राशि रूप सम्पूर्ण भुवन कोषको निरन्तर प्रदक्षिणा गरिरहन्छन्। सूर्य, बृहस्पति, शवन, चन्द्रमा एवं नक्षत्र सम्बन्धी महिनाका भेदले यो वर्षको यो 5 भेद मानिएका छन्। संवत्सर, परिवत्सर, इडावत्सर, अनुवत्सर र वत्सर यी पाँचै प्रकारका वर्षका प्रवर्तक सूर्य भगवानको उपहार आदि सम्पूर्ण गरेर पूजा गर। ये सूर्यदेखि पदार्थको अंकुर र उत्पन्न शक्तिलाई अर्थात् आयुको बिह बताएर विषया शक्तिलाई निवृत्त गर्न अन्तरिक्षमा भ्रमण गर्दछन् एवं यिनैद्वारा सकाम पुरुषहरूको यज्ञादि कर्मबाट प्राप्त हुने स्वर्गादि मङ्गलमय फलको विस्तार हुन्छ। विदुरजीले सोध्नुभयो, हे मुनिवर, तपाईँले देवता, पितृ र मानिसको परमायुको आफ्ना आफ्ना दिनमानले 100 वर्षका वर्णन त गर्नुभयो। अब तिनै लोकदेखि बाहिर कल्पभन्दा पनि धेरै कालसम्म रहने सनकादि ज्ञानी पुण्य महात्माहरूको आयुको समय वर्णन गर्नुहोस्। ज्ञानीहरू आफ्नो योगसिद्धि दिव्य दृष्टिद्वारा सम्पूर्ण जगतलाई देख्दछन्। तसर्थ हे भगवान, तपाईँ निश्चय कालरूप भगवानको गति राम्ररी जान्नुहुन्छ। कृतं त्रेताद्वापरं च कलिश्च चतुर्युगं दिव्यै द्वादशभिः वर्षै सावधानं निरूपितम्। चत्वारि त्रीणि द्वे चैकं कृतादिषु यथाक्रमं संख्यातानि सहस्राणि द्विगुणानि शतानि च। सन्ध्या सयुरन्तरीणं ये कालं शतसङ्ख्ययो तमे बाहुर्युगं तज्ज्ञान यत्र धर्मो विधीयते। धर्म सतोस्मान् मनोजान कृते समनो वर्तते स युवान् एष धर्मेण व्यतिपादेन वर्तते। त्रिलोक्या युगसहस्रं बहिरा ब्रह्मणो दिनं तावत्येव निशा तातं यन्निमीलितं विश्वश्रीगम्। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, विदुरजी, सत्य त्रेता द्वापर कलि यी चार युग आफ्नो सन्ध्या र सन्ध्यासहित देवताहरूको 12,000 वर्षसम्म रहन्छन् भनेर मानिएको छ। यी सत्य आदि चार युगमा क्रमशः 4 3 2 र 1000 दिव्य वर्ष हुन्छन्।
त्योभन्दा दुई गुणा 100 वर्ष तिनका सन्ध्या र सन्ध्यांश हुन्छन्। युगको आदिमा सन्ध्या र अन्त्यमा सन्ध्यांश हुन्छ। तिनको वर्ष गणना क्रमशः 4, 3, 2 र 100 वर्ष मानिएको छ। यी सन्ध्या र सन्ध्यांशको बीचको समयलाई कालको तत्त्व जान्ने पुरुषहरू युग भन्दछन्। प्रत्येक युगमा भिन्न भिन्न धर्मको आचरण गरिन्छ। सत्ययुगमा मानिसहरूमा धर्म आफ्नै आफ्ना चारै खुट्टाले रहन्छ। फेरि अरू अरू युगमा अधर्मको वृद्धि हुने भएकाले एक एक खुट्टा नष्ट हुँदै जान्छ। यो प्यारा विदुरजी, त्रिलोकदेखि बाहिर महर्लोकदेखि लिएर ब्रह्मलोकसम्मको एक दिन यहाँको 1000 चतुर्युगको बराबर हुन्छ र रात्रि पनि यत्तिकै लामो हुन्छ। त्यस रात्रिमा जगत रचयिता ब्रह्माजी शयन गर्नुहुन्छ। निशावसानाराब्धो लोककल्पो अनुवर्तते यावद्दिनं भगवतो मनोनं भुञ्ज चतुर्दश। सोसं काल मनोर्भुङ्क्ते साधिकां एक सप्ततिं मन्वन्तरेषु मनवस्तस्य तदस्यां ऋषयं सुरा। भवतीं चैव युगत्पसुरेशासानु ये च तान येषं दैनं दिनं सर्गो ब्राह्मै त्रैलोक्यवर्तन। तिर्यं नृपितृदेवानां सम्भवो यत्र कर्म वे मन्वन्तरेषु भगवान् विव्रसत्तं समूर्तिवे। मन्वादिभिरिदं विश्वमवत्योद्य पौरस कामो मात्रामुपादाय प्रति समृद्ध विक्रम। कालेनानुगता शेष आस्ते तुष्टिदिनातये त्वमेवान् पीडयन्ते लोका भुरादयश्रय। निशायामानुवृत्त्यायां निर्मुक्तं शशिभास्करम्। त्रिलोक्यं दह्यमानायां शक्त्यां सङ्कर्षणाग्निना यान्त्युषणां लोकाजनं भृग्वादयोर्दित। रात्रिको अन्त्य भएपछि यस लोकको कल्प सुरु हुन्छ, अर्थात् सृष्टि कार्य पुनः आरम्भ हुन्छ। यो सृष्टिको काम ब्रह्माको दिन रहेसम्म चलिरहन्छ। यो एक कल्पमा 14 मनु भोग गर्दछन्। प्रत्येक मनु 71 चतुर्युगी भन्दा केही बढी कालसम्म चतुर्युगी आफ्नो अधिकार भोग्दछन्। प्रत्येक मन्वन्तरमा भिन्न भिन्न मनुवंशी राजाहरू, सप्तर्षि देवता, इन्द्र तथा उनका अनुयायी गन्धर्वादिहरू साथसाथै आफ्नो आफ्नो अधिकार भोग्दछन्। 14 मनुहरूले भोग गर्ने समय ब्रह्माको दिन दिनैको सृष्टि हो, जसमा यी तिनै लोकको उत्पत्ति हुन्छ। यसैमा आफ्नो आफ्नो कर्म अनुसार पशु पन्छी मनुष्य पितृदेवताहरूको उत्पत्ति हुन्छ। प्रत्येक मन्वन्तरमा भगवान सत्वगुणको आश्रय लिएर मनु आदिको रूप प्रकट भई तिनैद्वारा आफ्नो पुरुषार्थ प्रकट गर्दै यस विश्वको पालन गर्नुहुन्छ। कालक्रमले दिन बितेपछि ब्रह्माजीले तमोगुणलाई स्वीकार गरी आफ्नो सृष्टि रचना रूप पराक्रमलाई स्थगित गरेर चुपचापसँग शयन गर्दछन्। सूर्य चन्द्रमादि नभएको त्यो प्रलय रात्रि सुरु भएपछि भू भुव सो तिनै लोक उनै ब्रह्माजीको शरीरमा लुक्दछन्। यस अवसरमा शेषजीको मुखबाट निस्केको अग्नि र भगवानको शक्तिले जब तिनै लोक बल्न थाल्दछ, त्यस बखतमा भृगु आदि गरिएका मुनीश्वरहरू त्यस तापले आकुल व्याकुल भएर महर्लोकबाट जनलोकमा जान्छन्। तावत् त्रिभुवनं सत्यं कल्पान्ते सिन्धव प्लावयन्त्युत्कटाटोप उत्कटाटोप चण्डवादातेरितोर्मय। अन्तसतस्मिन् सलिलम् आस्ते अनन्तासनो हरे योगनिन्द्रानिमीलाक्षं स्तूयमानो जनालये। एवं विधैरहोरात्रै कालगत्योपलक्षितै अपेक्षितमिवास्यापि परमायुर्वयं शतम्। यदर्धमायुः सदस्यं परार्धमभिधीयते पूर्वं परार्धोपक्रान्ते औपरार्धे प्रवर्तते।
पूर्वस्यादि परार्धस्य ब्राह्मणावानभूतं कल्पो यत्राभूतं ब्रह्मा शब्द ब्रह्मेति यं विदु तस्यैव चान्ते कल्पो बोध यं पाद्ममवेक्षते यद्धरे नाभि सरस आसिल्लोक सरोरुवम्। अयं तु कथितं कल्पो द्वितीयस्यापि भारत वरा इति विख्यातो यत्रास्यो करो हरे। कालोऽयं द्विपरार्धाख्यो निमेषम् उच्चर्यते अव्याकृतस्तनस्य अनादे जगदात्मनि। यही बेलामा साथै समुद्र प्रलयकालको प्रचण्ड वायुले उम्लेर माथि माथिसम्म उचालिएका आफ्ना ठुला ठुला महालहरीद्वारा तिनै लोकलाई डुबाइदिन्छन्। त्यस प्रलयकालीन जलभित्र शेषनागको शय्यामा योग निद्राले आँखा चिम्लेर भगवान हरि सुत्नुहुन्छ रे। जनलोक निवासी मुनिहरू उहाँको स्तुति गर्दछन्। यस प्रकार कालको गतिले 1000 चतुर्युगको रूपले उपलक्षित दिनरातद्वारा ब्रह्माको 100 वर्षको परमायु पनि बित्न लागेको जस्तो देखिन्छ। ब्रह्माको आयुको आधा भागलाई परार्ध भन्दछन्। अहिलेसम्म एक परार्ध बितिसकेको छ, दोस्रो चलन लागेको छ। पहिलो परार्धको सुरुमा ब्रह्म नामक अत्यन्त ठुलो कल्प भएको थियो। यसैमा ब्रह्माजीको उत्पत्ति भएको थियो। यी ब्रह्माहरूलाई विद्वानहरू शब्द ब्रह्म भन्दछन्। त्यस परार्धको अन्त्यमा भएको कल्पलाई पाद्मकल्प भन्दछन्, किनकि यस भगवानको नाभि सरोवरबाट सर्वलोकमय अर्थात् ब्रह्माण्डको कारणभूत कमल पद्म प्रकट भएको थियो। अहिले जुन दोस्रो कल्प चल्दैछ यो वराह कल्पको नामले विख्यात छ। यसमा भगवानले सुकुर रूप धारण गर्नुभएको थियो। द्विपरार्ध नामक काल अर्थात् ब्रह्माको पूर्ण आयु विकार रहित अनन्त अनादि जगतका आत्मा श्रीहरिको एक निमेष समान मानिएको छ। कालोऽयं परमान्यदि परार्धन्तं ईश्वर, कालोऽयं परमान्यादि परार्धन्तं ईश्वर नैवीसितं प्रभुर्वम्नं ईश्वरो धाम मानिनां। विकारै सहितो युक्तै विशेषादिभिरावृतम् अण्डकोशो वैरर्यं 50 कोटि विस्तृतै दशोत्तराधिकै यत्रं प्रविष्टं परमाणुवत् लक्ष्यते अन्तर्गता चान्ये कोटिशो अन्नराशये। तदाउरचं ब्रह्मं सर्वकारणकारणं विष्णुर्धाम परं साक्षात् पुरुषस्य महात्मने। परमाणुदेखि लिएर द्विपरार्धसम्म रहने यो काल सर्वसमर्थ भए तापनि सर्वव्यापक भगवान नारायणमाथि कुनै प्रभुता देखाउन सक्दैन। यो धरती आदिमा अभिमान राख्ने जीवको मात्र शासन गर्न सक्छ। प्रकृति महतत्व अहङ्कार पञ्चभूति सबै विकार मिलेर बनेको यो ब्रह्माण्डको अभ्यन्तर भाग 50 करोड योजन पृथ्वी छ र बाहिरपट्टि पृथ्वी आदि गरिएका सात आवरणले घेरिएको छ। यी आवरण रूप पृथ्वी आदि पदार्थको परिमाण ब्रह्माण्डको अपेक्षा उत्तरोत्तर 10 गुणा बढी छ। जसमा यस्तो ब्रह्माण्ड परमाणु समान देखिन्छ र जसमा यस्ता करोडौँ ब्रह्माण्डका थुप्रा छन्। विद्वान र पण्डितहरू प्रधान आदि समस्त कारणका कारण यिनीहरूलाई अक्षर ब्रह्म भन्दछन्। यिनै पुराण पुरुष परमात्मा श्री विष्णु भगवानको श्रेष्ठ स्वरूप हो। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे एकादशो अध्याय। ओम श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो